नमस्ते गाइज, होइन त्यो मागा बस्दैछ। कति बजी जानु भने साथी? ए साथी, कति बजी जानु भने हो?
ट्राफिक चौकी 6 बजे, म 5:30 बजे आएर यिनको घर उभिएको थिएँ भट्टा।
जाम कि छिटो ढिलो भइसक्यो हामीलाई।
अहिले आएर ढिलो भएर
वाउ, मेरो बोयफ्रेन्डहरू।
यस्ता हुटियाराको कारणले यहाँ बाहिर बसेर उभिनु परेको छ।
खैजन चाहन्न रे।
त्यही त वेटिङमा बसेको छु त अघिदेखि।
त्यस्तो छ, तिमी पनि मेकअप गर्छन् त,
अँ, सबको वेटिङमा बसेको छु।
तिमी पनि मेकअप गर्छन् त।
अनिस राजाले फोन हानिसके। ल एकछिनमा भेटौँला है त हामी है।
नाम चाहिँ दिलीप विके है। म चाहिँ आज चाहिँ उता माथि घर दाउराको उयसमा छु, यात्रामा छु, पैदल यात्रामा है। हामी चाहिँ हिँड्दैछौँ।
तर जहिले पनि ढिलो, जहिले पनि ढिलो हो यो मान्छे।
म सोलो चाहिँ होइन, तर मलाई सोलो गराउने साथीहरू चाहिँ धेरै छन् यहाँ। मेकअप गर्दै हुन्छ कि ब्यारेकमा अटिँदै हुन्छ कि
ल हजुर, जनता जान्न चाहन्छन् हजुरको नाम के हो?
मैले मेकअप गरे होइन कि म मेकअप गरेर देखिन्छु।
नाम के भन न,
जुम गराएर है।
कि जुम गरेर गरिदिउँ यसरी पुरै।
नाइ, मेरो नाम थाहा छैन हौ।
नाम पनि भन्दैन न।
नाइ
मैले पो थाहा पाएको छु त, यिनीहरू यहाँ अडियन्सले थाहा पाएको छ नि त।
के हो तिम्रो नाम? मैले थाहा पाएँ।
नमस्ते, मेरो शुभ नाम दिया बुढा मगर। अनि म चाहिँ
सुबडार,
घोराइको बासिन्दा।
सुबडार रे। टाइम देखेर अब म हाइकिङ चढ्न पनि सक्छु कि सक्दैन है।
भन्नलाई हाइकिङ हो तर अटो चढेर गइरहने यिनीहरू यस्ता छन्।
4 बजे उठेर फोन गर्थेँ। त्यही कुरा गरेर नकाटी साथी नकाटी भन्नु नि चल्छ भन्ने तैँले
साथी हाइकिङमा अटोमा जाने त यार।
हो हाइकिङ पनि आज आएर अटोमा गइयो यार।
कस्तो नराम्रो
अब झर्नेवाला डाउन।
बिहा चाहिँ पर्ने होइन भन्थ्यो
साथी बहाना नगर,
सर तपाईँ जानु
कसम कसम।
बहाना नगर। ए सर यही हुनुहुन्न रहेछ।
सर
हो sir, good morning sir. Sir good morning. के लाग्यो सर?
सर त आफै चप्पलमा हुनुहुन्छ यार। हामीलाई त
हाम्रो कोअर्डिनेटर नाम के अरे?
सोनिया
सरको कि बिहा बिहा
सोनिया पनि घर
सरको
सोनिया चाहिँ कपडा कुन लगाउने साथी भनेर फोन गरेर आएको मलाई।
सरको के?
ओइ कुसा साथी छोडेर के भन्थे।
प्यासबाटै आउँछ त।
ओए ओए
मलाई त यस्तै हुन्छ जस्तो लागिरहेको थियो कि सरले म हल्का माथि आउनु आएको छु भन्नुभएको थियो।
सरको नाम के हो? ल ठिक छ, हाम्रो कोअर्डिनेटर हुनुहुन्छ।
टिफिन बक्स राख नि तिम्रोमा।
यता नाम के रे? मैले बिर्सेँ। हेलो, नाम के रे?
मेरो युरिसा। युरिसा।
यता युरिसा, यता के रे ममता, ए सोनिया।
ममता।
किन छिटाएको राजा?
साथी, साथी अटोमा आयो कि साथी।
किन छिटायो के?
यता चाहिँ नाम के रे? अनिस राजा। अनि
मैले रोटी हाल्न थिएँ कि साथी, रोटी भात पकाउन
जाम
यता चाहिँ कुशल
थिएँ।
भात पकाउनु आएको रे।
राजा, कुशल राजा।
भाइ खाना पकाउन के आफूले के गर्नु त?
अब चाहिँ लाग्ने अब माथितिर
त्यही भएर छिटायो।
त्यो पनि ओइ आधी घन्टाको लेक्चर सुन्यौँ फेरि। नमस्ते, म सोची।
हाइकिङ जान्छ जाने ऊ पारीको डाँडामा जाने 6 बजे भने हो। पान्डा साथी कति बज्यो?
कसम यहाँ 7:30 त्यस्तै बजिसक्यो होला है। मोबाइल त हेरे छैन।
7 बज्न लाग्छ कि
यस्तो पाराले ट्रेकिङ अझै राम्रो पुगिन्न जस्तो लाग्यो मलाई।
आधा बाटोदेखि फर्किने हुन्छ साथी।
आधा बाटोदेखि हो फर्किने, यही भन्न चाहे। अगाडि
यस्तै छ, के गर्नु है, आधा बाटोदेखि फर्किनु पर्ला जस्तो देखिरहेछ। हालत यस्तो छ।
त्यहाँ झन् सानो साउलाई बोलाउनु भन्छ नि, तिमीलाई लग्यो त कहाँ कहाँदेखि फर्किने।
साथी रोस नहानिदिन बिच। फुलहरूसँगै अगाडि बढ्दै हामी चाहिँ हल्का भिडियो सिडियो खिचेर चट्ट अगाडि बढ्दै थियौँ, त्यही भएर ढिलो भयो। हाम्रो ग्याङ चाहिँ ऊ त्यहाँ पुगेको छ, धेरै त छैन, त्यो अगाडि दुईवटा सरहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ सर्कल यस्तरी छिर्दै अगाडि बढ्दै यो केटाहरू सुतेर आउला है, हामी चाहिँ आइपुग्दिएको। तर जुत्ता चिप्लेला भन्ने डर छ। साथी मैले होइन नि रिक्स, म त बिहानै उठिसकेको थिएँ नि।
में मजा कर रहे हो। अब भाइ
काटो भाँचिया
अब हेर्नु नि, म धेर भएको छु, म धेर। ल यस्तै छ सब साथीहरू है। टिक्स भन्नु लाग्छ यार। हामी चाहिँ रेस्ट टाइम सर यता बस्नुभएको छ, यता उता कुशल सर यता अघि बढिसकेको छौँ, अगाडि बढ्दैछौँ।
स्पिकर डिस्कनेक्ट हुनु भएन है, पुरिहाल्ने।
आइज आइज चल त भिर गइस साथी।
नमस्ते। भिडियो बनाइराख।
ओके
नमस्ते,
नमस्ते, म चाहिँ चप्पल
फर्की फर्की नहेर मलाई। ए पानी भर केटा, पानी भर, पानी भर। ल हामी चाहिँ अगाडि बढ्दै
हेलो, नमस्ते।
अब चाहिँ रमाइलो हुँदैछ। अघि नै सब थकित मुद्रामा थिए। कुशल राजा के भन्न चाहनुहुन्छ? ल बढाइ।
टङ्गेर जाऊ।
क्याप्टेन क्याप्टेन
लागि यस्तो सवारी तर पछाडि
आनो हो बिरानो भएरै हो। अनिस क्युटी।
यस्तो कस्तो गर्छ नि यस्तो
यस्ता यस्ता
यो वाला देख्छु।
सर पनि ठकित मुद्रामा, सर पनि ठकित मुद्रामा पुग्नु भइसकेछ।
यहाँबाट फुटाउनु पर्छ दामीवाला।
के जस्तो भइसक्यो अरे?
थकित हुनुहुन्छ अरे।
ब्लग
थकित हुनुहुन्छ भने
थकित त कुरै छोडिदियो होइन, मेरो त यो ट्रायल हो।
भ्यू गाइज है। हामी चाहिँ अब घोडदौरा पुग्न लागिसक्यौँ। केटाहरू यहाँ थकित सब ब्रोज हो यहाँ त,
हेलो, नमस्ते। मेरो नाम चाहिँ, मेरो चाहिँ फुलकुमारी गाइज,
ब्रोज फुलकुमार
फुलकुमारी हो।
भाग्य नपाने। अनि उट्या चाहिँ क्यान्सल टावर पर्यो। अनि यता चाहिँ घोराइ बजार। यता कहाँ गोगली हो नि, हो नि ओए, ए गोगली उता सिमेन्ट फ्याक्ट्री चट्ट लगाएर। ल गाइज हामी चाहिँ घोडदौरादेखि तल आइपुगिसकेका छौँ।
मलाई राम्रो
नमस्ते, म कागती खाँदैछु, एकछिनपछि अब रोटी पनि खानेवाला छु, हेर्दै गर्नु होला।
ल चक्लेट खाने हो भनेर
नाइफ
आचो केमलियाले टोक्यो, साँच्ची टोक्यो,
केमलाले कमलाले होइन।
केमलाले ढोक्यो साथी।
कमिलाले टोक्यो के कसम टोक्यो क्या हो,
राजाले चाहिँ आलु रोटी ल्याएको छ होइन।
यस्तो टेस्टी छ कुरै नगरौँ। बिहान बिहान उठेर
अब हामी त अब के गर्ने यो र
अनि मलाई त मम्मीले चाहिँ बनाइदिन्छु नि भन्नुहुन्थ्यो,
कुन प्लास्टिकमा राख्ने?
मलाई पनि भन्नु
बनाउँला भनेको थिएँ, तर अब
म त यति प्लास्टिक दिइनँ
त्यो पनि
के दुःख दिने।
घरमा कुरा मिल्दैन कि त्यस्तो।
यहाँ चाहिँ मस्त
अघि मैले खै प्लास्टिक निकाल्नु छ,
भ्यू चाहिँ यस्तो देखिया छ।
स्पुन मात्रै कि सबै? अरू त निकालेको छैन।
सबै साथी खाएर धेर भइसकेछ नै, हेर्न सक्नुहुन्छ। यता चाहिँ हान्दैछन्, यता अझै पुगेको छैन।
अझै पुगेन
यता पुगिसक्यो, यता नि पुगिसक्यो। यता चाहिँ खाने क्रम जारी छ।
यता पाकिरहेछ।
यता सरहरूले चाहिँ अब पकाइराख्नु भएको छ है, हेर्न सक्नुहुन्छ चट्ट लाएर।
म यता चाहिँ सिलिकिङ हानिरहेको छु है।
सर चाहिँ चिलिङ मोडमा आइसकेको सर चिलिङ नभइसक्नु भएको छ।
साथी मलाई एकछिन साथी साथी देखाउँ, मलाई दिइरहेको छैन, म स्टुडेन्ट होइन कि यिनीहरू सबले मलाई दिइरहेको छन्।
केटा सब खाइ एकदम
कति
देखाएको छु म।
अब त घरतिर प्रस्थान हुँदै
बोकिदिन्छ भने पनि सर्भर म उचाल्छु।
मिस क्याप्टेन
हजुर।
हाँसिदिनु चाहिँ पर्यो है। मिसमा ए मिस भनेको छु सर, मामा कुशल सर।
हजुर।
अनि सर
अनि तिम्रो के कान्छीबाट छाड्छन् अरू सब कुरा गर्ने। अनि सोनियाको त गर्दैन तिमीलाई अब क्या बाँकी सोनियासँग तिमीसँग भन्दा त सोनियासँग मिल्दैन त्यो मन्जु।
यो मान्छे बढी चबर चबर गर, यसलाई हान्नुपर्छ, यसलाई हान्नुपर्छ।
हजुर म त चुप्पै भिडियो कुरा बिर्सेँ तिम्रो। हजुर
अब चाहिँ चट्ट लाएर घरतिर प्रस्थान हुँदैछ। यहाँ चाहिँ घोडदौडा विकसित हुँदैछ है। यो चाहिँ यसको नाम के? जिप लाइन। जिप लाइन चाहिँ यहाँ यो ठाउँदेखि उता माथि, त्यो माथि देखिरहेको ठाउँसम्म हो। अनि बिस्तारै बिस्तारै विकसित हुँदैछ यहाँ पनि, हेर्न सक्नुहुन्छ। यही ठाउँदेखि रहेछ जिप लाइन। बिस्तारै होला,
साँच्ची मलाई भेज्या लाग्यो नि, किन लाग्यो त्यो अब भन्नु होइन अनि
बिस्तारै हुन्छ। अब हाम्रो घोराइ
क्या सोद्धाखेरि पनि यस्तो सोध्रे अनि पछि यस्तो यस्तो सोध्ने र आफै लज्जा।
पनि राम्रो बन्दैछ। त्यो हस्पिटल स्कुल देखिन्छ, विकसित हुँदैछ यहाँ पनि। हुन्छ एक दिन। ल पहिलाभन्दा त धेरै छ। यो साइक्लिङ हो, यो चाहिँ साइक्लिङ कहाँ त्यहाँसम्म गर्ने जिप लाइन यहाँदेखि ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ, राम्रोसँग देखिँदैन होला त्यही। त्यो मर्सु डाँडा देख्छ, ऊ त्यो माथिको मर्सु डाँडा हो साथी, उताको ढिमढिमे हो।
दिमदिमे
दामी हाम्रो घोराइ बजार चाहिँ दामी देखिँदो रहेछ है यहाँदेखि चाहिँ, दामी दामी छ ठाउँ। मस्त बस्न दामी यहाँ। अनि यो भयो साथीहरू। अनि हामी चाहिँ कस्तो लाग्यो आएर?
धेरै राम्रो। अझ यहाँ रेस्टुरेन्ट बनेपछि झन् यस्तो घुम्न आउने हो यहाँ, धेरै क्वेसन सोध्ने हो।
माथि मामफुल टक्कलाई एउटा स्विमिङ पुल जस्तो गराइदिनु पर्छ, यस्तो बब्ली होला नि जिक्स।
त्यो पनि हो। अनि ठ्याक्क त्यसको लागि जस्तै हुन्छ नि
हामी त केटाहरू त के भन्ने भनेपछि टक्क लाएर माथि के माथि टपमा गएर घर बनाउने जिक्स, टक्क लाएर बस्ने कभरमा रङ्ग
होइन साथी, होटेल चाहिँ खोल्ने, होटेल त
त्यो बजार हुन्छ नि अघि होटेलमा जस्तै त्यो हल्का सामान्य हुन्छ नि खानेकुराहरू क्या, जस्तै ड्रिङ्कहरूमा पनि त्यस्तो राख्ने भने त नि ठुल्ठुला बाहिर त्यो नाइट क्याम्प त आउँछन् आउँछन् नि, बाहिरको हुन्छ नि, बाहिर टुरिस्टहरू पनि आउँछन् नि।
नसे यस्तो राखेपछि त नाइट क्याम्प त अरू आउँछ नि, त्यो आउँछ
अनि खानेमा पनि हुन्छ नि यस्तो। अनि नेपाली अँ के त्यो पनि हो।
टुरिज्म क्षेत्रमा जे होस् घोराइ अगाडि बढ्दैछ भन्ने बुझौँ। अब
अनि नेपाली फुडहरू हुन्छ नि सबै, जस्तै दाल भातहरू अनि त्यहाँदेखि थकाली खाना के
थकाली खाना मेन थकाली
थकाल।
मेगा किन त्यो पनि भयो। कल्चर ड्रेस पनि राखिदिने कि, कल्चर ड्रेस पनि राखिदिने।
आजको रिपोर्टर चाहिँ है, रिपोर्टर पाण्डा रिपोर्टर है।
अनि त्यो सबै के कल्चर पनि भयो। अनि त्यो बारको पनि राखिदिने होइन। यस्तो चल्छ नि यहाँ त सबभन्दा।
लगायत हामी चाहिँ अब चट्ट लाएर घरतिर फर्किँदैछौँ। फेरि नि भेटौँला फेरि अर्को नयाँ नौलो ठाउँमा गएपछि। आजको लागि चाहिँ यति नै भन्न चाहे। हस्, tata, bye bye, see you again again.